Newar होला भनी सोचेको।
सबले त्यही भन्छ नि, म Kathmandu Newar हो जस्तो भन्छ नि।
होइन रहेछ, Chhetri नै हो। भयो। छ, हेर्नुहोस्, अब विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ।
यहीँ काम गरेर खाउँ।
यहाँको पैसाले पुग्दैन, धेरै पैसा कमाउनु पर्यो।
दुईजना बुढाबुढी पनि के अब छुट्टिएर पाउनु एउटा जुन।
भयो।
के गर्नु, बैसैमा विधवा भई लोग्ने नहुँदा रुँदै मात्रै। ए रोशनीकी आमा, यसलाई केही सम्झाइदेन।
खै कति सम्झाउनु, भर्खर 25 वर्षकी भई लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा यो हालत भयो। हामीलाई छोरो गुमाउनु भन्दा नि यसको पो चिन्ता हुने भयो त।
बुढो mobile मात्र नखेल्नु न, यहाँ खोल हाल्न आउनु न।
अहिले हाल्ने र पर्ख न एकछिन, बल्ल त 7 बजिरहेछ।
के जिस्किरह होला यहाँ सिरकको खोल भनेको, बुझी बुझी पनि।
खै यति हाल्ने न हुन्छ भइगयो त। ए मेरो प्यारी बुढी, मलाई कति माया गर्छ भन त।
कति गर्छ जस्तो लाग्छ हजुरलाई भन्नु त?
खै के थाहा अर्काको मनको कुरा
त्यही त, यो केटा मान्छेलाई केही थाहा हुँदैन।
हैछ त नि, केटीहरूलाई मात्रै थाहा हुने रहेछ सबै।
हो त, हामी त केटा मान्छेको psychology पढेको हुन्छ।
हैछ त नि, के केटीहरूलाई मात्रै थाहा हुने रहेछ सबै।
ए अँ नचिमटु न हो, दुख्यो।
मकै फल्दैन।
होला।
बुढीलाई सिकाउन पर्यो नि।
हिजोको खनाइ त बडो मजाको थियो है।
ए भर्खरका बिहा गरेकासित खन्न पनि त्यस्तै हुने, हिजोको खनाइ कस्तो आजको खनाइ कस्तो, मैले त मेसै पाउन छोडेँ।
हिजो खनेको हामीले देखिएन, अब आजको यस्तै छ।
त्यही त, राम्रोसँग खन।
हिजोको खनाइ अलि मिलेन रहेछ भने क्या।
राम्रोसँग खनी भइहाल्यो नि, आत्तिएर हुन्छ त।
हो हुन्न रहेछ, बल्ल जाने। खन्न जाने भने क्या।
कस्तो जाने भनेको?
के जमाना आएको, प्याट्टै पिटिहाल्ने। हाम्रो पाला बोल्दै बोल्थेनन्, 6-7 महिना बोलिन्थेन। अचाल यसो केही भयो प्याट्टै पिटिहाल्ने जमानै के आयो के आयो।
जमाना परिवर्तन भयो बा।
खै
कहाँ तपाईँको जमाना जस्तो हो त नि।
त्यही त, नातिकन खन्नु है,
खन्यो बा।
साँच्ची नै होइन, साँझसम्म खन्ने हो बाबु। तिर्खा सिर्खा लागेको छ भने पानी पियो।
पानी पो कसैले ल्याएन नि त हौ।
पानी ल्याउँछ।
पानी ल्याऊ बाबा।
थकै लाग्न थाल्यो, एकछिन बस्छौँ कि बाबु?
बसौँ बसौँ।
ल बसौँ एकछिन बसौँ।
साह्रै पानी खानु त पर्यो नि त।
फेरि काम गर्दा दुःख दियो बुढाले भन्ने हो कि भन्न पनि पर्यो।
अब त हामीले दुःख गर्ने त हो नि बा, तपाईँहरू त मेरो गइगयो नि।
पनि कति पुण्य खोजिएको हेर।
हो त्यस्तै चाहियो छ बा। ल पानी खाम है।
खै खै यता नि यता नि ल।
ल मैले त बरु पछि खाए पनि हुन्छ, पहिला यता नदिइकन अहिले कहाँ पाइन्छ खान र छोरा बुहारी हेर्न पर्यो नि।
परे परे। पहिला त ससुरबाले ससुरबाले खानु पर्ने किन त छोरा बुहारीलाई दिने फेरि?
पछि होइन होइन त पुगे खानी नपुगे नखानी यहाँ परिन्छ के अब त।
ए त्यसो भयो।
ठिक ठिक ठिक। भाउजू आज एकदम भोक लागेको छ, छिटो भात पस्किनु न।
हुन्छ, आज त्यस्तो भोक कसरी जाग्यो त?
दिनभरि duty छ भाउजू, आज दिनभरि खेत खनेको अनि राति पनि।
धत, के बोलेको? कस्तो duty हो?
भाउजू पनि कुरो बुझ्नु न।
हामीलाई पनि खाना पस्क त भोक लाग्यो।
हस् बुवा।